राष्ट्रिय आविष्कार केन्द्रमा एज युजुअल 25-30वटा प्रोजेक्टहरू अनगोइङ नै थियो, रिसर्च प्रोजेक्ट्सहरू। तर जब कोरोना भाइरसको यो पेन्डेमिक सुरु भयो, जनताको सुरक्षाको लागि काम गर्ने भन्ने हिसाबबाट हामीले एउटा राष्ट्रिय कोरोना भाइरस न्यूनीकरण अभियान भनेर national corona virus mitigation movement चलायौँ। इन हाउस रिसर्च चाहिँ हामी 30-40 जना छौँ। अब यो कोरोना भाइरसको लकडाउन पछाडि धेरै साथीहरू घर पनि गए। अहिले एक्टिभ चाहिँ 10 देखि 15 जना इन हाउस रिसर्चर्सहरू एक्टिभ छन्। हामी बाहिरबाट सपोर्ट गर्ने भनौँ न ऊहरू सुपरभाइजर्सहरू, हामी इन्डिपेन्डेन्ट रिसर्चर्सहरू 5-6 जना लागेर अहिले बनाइरहेको छौँ। जस्तो रोबोटमा 2-3 जना बाहिरको साथीहरू हामी इन्भल्भ भएका छौँ होइन। इन्टायर यो यसको प्रमोसनमा, इन्टायर सुपरभिजनमा म आफू स्वयं संलग्न छु। त्यो अन्तर्गत सुरुमा अब कहाँबाट सुरु गर्ने त भन्दाखेरि हामीलाई चाहिने सेनिटाइजर हामीले आफैले बनायौँ। त्यस पछाडिको स्टेज भनेको पिपिई हो, किनभनेदेखि बिरामी र डक्टरको बिचमा, हेल्थ प्रोफेसनलको बिचमा जति कन्ट्याक्ट घटाउन सक्यो त्यति नै यो कोरोना भाइरसको जुन एक्सपोनेन्सियल ग्रोथ छ त्यसलाई कम गर्न सकिन्छ। त्यसैले हामीले पिपिईमै अलिकति वर्कआउट गऱ्यौँ। हामीले विभिन्न यो बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान अनि टिचिङ हस्पिटल लगायतको पिपिई ल्याएर अनि हामीले चाहिँ स्टडी सुरु गऱ्यौँ। अब कस्तो खालको फेब्रिक युज गर्ने भनेर पनि हामीले आफ्नो रिसर्च सुरु गर्दाखेरि चाहिँ डबल लेयर रबराइज्ड टाफेटा भन्ने जापानिज फेब्रिकको हामीले त्यो फेब्रिक फाइनलाइज गऱ्यौँ। अब फेब्रिक त भयो, यसबाट पानी पनि छिर्दैन, हावा पनि छिर्दैन, भाइरस प्रोटेक्टिभ पनि भनेर भनेको छ उसको प्रोडक्सनले, तर सिलाउनु त पर्यो भनेपछि स्टिचिङ गर्नु पर्यो। स्टिचिङ गर्दाखेरि चाहिँ त्यहाँबाट प्वाल पर्न सक्छ, प्वाल देखिन सक्छ, त्यहाँबाट भाइरस छिर्न सक्छ। त्यसैले फेरि हामीले अब त्यसलाई कसरी गर्ने भनेर टेपिङ गर्नु पर्दो रहेछ, स्टिचलाई कम सकेसम्म कम गर्नु पर्दो रहेछ भनेर हामीले पत्ता लगायौँ। त्यसपछि अनि जिपरमा पनि हामीले अर्डिनरी जिपर लगाइरहेको थियो, त्यो जिपर पनि सकेसम्म एयर टाइट गर्नुपर्छ भनेर हामीले अहिले वाटरप्रुफ एयरप्रुफ जिपर हाम्रो उसमा प्रोडक्टहरूमा लगाइरहेको छौँ। त्यसैले हामी गर्दै सिक्दै सकेसम्म भनौँ न बढीभन्दा बढी सुरक्षित पिपी बनाएको छौँ। र अब हामीले भन्ने कुरो त होइन, सरकारले यसलाई निर्कुल गर्ने कुरा हो, तर हामीलाई चाहिँ अरू पिपी क्लोथिङ र हाम्रो पिपीमा हामी अझै राम्रो छौँ भन्ने हामीलाई त्यो आत्मविश्वास आएको छ। दुईवटा कम्पेयर गरेर हेर्दाखेरि चाहिँ जस्तो पिपीको हामीले भनौँ न एक खालको प्रोडक्ट फाइनलाइजेसन गरिसकेपछि विभिन्न टेलरहरूलाई महावीर सरले आह्वान गर्नुभयो, उनीहरूले भनौँ न हामी गर्छौँ भनेर आए, हामीले उनीहरूलाई इङ्गेज गऱ्यौँ र उनीहरूको क्वालिटी हामी हेऱ्यौँ। अनि त्यो मध्येको जसले राम्रो गरिरहेको छ, हाम्रो भनौँ न हाम्रो क्वालिटी स्ट्यान्डर्ड, हाम्रो गाइडलाइन अनुसार जसले काम गरिरहेको छ उनीहरूलाई हामीले इङ्गेज गर्छौँ र हामीले यहाँबाट दिनुपर्ने प्रोडक्टहरू उहाँहरूले लिएर आउनुहुन्छ, यहाँ हामी क्वालिटी कन्ट्रोल चेक गर्छौँ र यहाँबाट पठाउँछौँ।
पछि चाहिँ राष्ट्रिय आविष्कार केन्द्रबाट चाहिँ हामीलाई फोन आयो अनि तपाईँहरू चाहिँ गर्नुहुन्छ भनेर चाहिँ त्यति बेला चाहिँ हाम्रो चाहिँ युनिट थियो, तर अब काम गर्ने मान्छेहरू थिएन। अनि त्यसपछि चाहिँ हामीहरूले चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ इकट्ठा गरेर होइन, अनि त्यसपछि चाहिँ जुडाएर अनि त्यसपछि सुरु गरेको यो काम। अब फर्स्ट डेमा चाहिँ अब हाम्रो हात बस्दैन नि त कारिगरहरूको, त फर्स्ट डेमा चाहिँ फर्स्ट 1-2 डेजमा चाहिँ अलिकति टाइम लाग्यो। अनि त्यही अनुसार चाहिँ हामीहरूको अहिले 100 पिसेस पर युनिट बन्छ यहाँबाट। अहिले टोटलमा चाहिँ यो सबै 2500, नियरिङ 3000, अलमोस्ट 3000।
त्यसै गरी हामीले अरू प्रोडक्टहरू बिस्तारै बनाउँदै गयौँ, जस्तो यो पिपी बुथ।
मार्केटमा पिपी सजिलै उपलब्ध नभएको कारणले हामीले यसलाई चाहिँ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ कि भनेर हामीले यो बनाएको हो। यसमा चाहिँ डक्टरलाई भित्र बस्नलाई यसमा चाहिँ भित्र पोजिटिभ प्रेसर क्रिएट गर्नुपर्ने भएर यो चाहिँ हामीले इनलेट फ्यान राखेको छौँ एउटा। यसमा चाहिँ अर्को एउटा फ्लेक्सिबल पाइप हुन्छ, डक्ट पाइप चाहिँ 6 मिटरको पाइप राख्छौँ। पाइप राखेर यसलाई चाहिँ इनलेट हो। यो चाहिँ हामीले यसलाई चाहिँ अलि टाढा 6 मिटर टाढाबाट चाहिँ फ्रेस एयर ल्याएर भित्र पोजिटिभ प्रेसर क्रिएट गर्छौँ। अनि यसमा भित्र चाहिँ लङ टाइमसम्म चाहिँ काम गर्दै जाँदाखेरि भित्र डक्टरलाई अलि अनकन्सियस होला अथवा अलिकति उहाँलाई असजिलो केही भयो भने यो चाहिँ एउटा आउटलेट फ्यान छ। यो चाहिँ हामीले 3 मिटर टाढा चाहिँ आउटलेट गर्छौँ यसलाई है।
पिपीमा हेल्थ प्रोफेसनल र के भन्छ डक्टरको बिचमा सम्पर्क मात्रै हुन्छ, तर त्यो स्वाब लिने बेला त उसले वाक वाक गर्छ होइन, बान्ता गर्छ, हाच्छिउँ गर्छ, त्यसले डाइरेक्टली एरोसोल फाल्छ र हाम्रो हेल्थ प्रोफेसनलहरू चाहिँ रिस्कमा पर्छन्। त्यसको लागि चाहिँ हामीले यो कोरोना भाइरस टेस्ट बुथ हामीले बनायौँ। यसमा चाहिँ स्वाब कलेक्सनको लागि स्याम्पल कलेक्सन बुथको रूपमा हामीले यसलाई विकास गऱ्यौँ। कलेक्सन गरेर आर्मी हस्पिटल, वीर हस्पिटलमा राख्यौँ। हिजो हामीले एपिएफ के अरे सशस्त्र प्रहरीको अस्पतालमा राख्यौँ, टेकुमा आज राख्यौँ। यसरी हामीले विभिन्न अस्पतालहरूमा जहाँ चाहिँ कोरोना भाइरसको टेस्ट डेडिकेटेड हस्पिटल्सहरू छ त्यहाँ त्यहाँ हामीले पठाएका छौँ। त्यस पछाडिको अर्को प्रडक्टमा चाहिँ जस्तो यो जुन कोरोना भाइरस पोजिटिभको पेसेन्टलाई ट्रिटमेन्ट गर्नको लागि चाहिँ होइन भित्र विभिन्न खालको प्रोसिडियर्सहरू हुन्छ, भित्र नलीसम्म गएर हेर्नुपर्ने हुन्छ, त्यो भनौँ न इन्टुबेसन प्रोसिड्युरहरू भन्छ। त्यसको लागि चाहिँ वीर हस्पिटलको डाक्टर साहब डाक्टर सुशील भट्टराई लगायतको हाम्रो यहाँ रिसर्चरहरू हुनुहुन्छ, सञ्जयजी हुनुहुन्छ होइन, सन्दीप भाइ हुनुहुन्छ, गौरव हुनुहुन्छ, उहाँ साथीहरूको उसमा नेतृत्वमा हामीले एउटा एरोसोल बक्स बनायौँ।
यस्तो हुन्छ। सो पेसेन्ट सुतिर हुन्छ उताबाट, अनि इन्टुबेसन गर्नको लागि चाहिँ यहाँबाट हेरेर नै इन्टुबेसन गर्ने हो। अनि चाहिँ नेगेटिभ प्रेसर पनि क्रिएट गरेर हुन्छ हाम्रो सक्सनबाट। अनि त्यो गरेर फर्स्ट चाहिँ त्यो ग्याग रिफ्लेक्सहरू हुँदाखेरि, कफ हुँदा वा स्निज हुँदाखेरि चाहिँ त्यो सेफ्टी होस् भनेर फर्स्ट त्यो नआओस् भनेर नै उहाँहरूलाई सेफ्टीको लागि नै बनाएको हो। सो यता प्लास्टिकले कभर गरेर हुन्छ, यताबाट सक गरेपछि चाहिँ नेगेटिभ प्रेसर क्रिएट भएको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई काम गर्नु सजिलो हुन्छ एकदमै सेफ तरिकाले, त्यसैको लागि बनाएको।
त्यो एरोसोल बक्समा चाहिँ कस्तो हुन्छ भने पोजिटिभ पेसेन्टलाई त्यो जुन ट्रिटमेन्ट गर्दाखेरि उसले जुन वाकअप जुन गर्छ, उसले जुन एरोसोल निकाल्छ त्यो चाहिँ प्रत्यक्ष रूपमा डक्टरलाई नर्सलाई आउँदैन। हामीले चाहिँ त्यसरी हेल्थ प्रोफेसनलाई बचाउन सक्छौँ। त्यो हाम्रो अर्को R&D product हो। त्यस पछाडि हामीले अहिले नै अब कोरोना भाइरसको पोजिटिभ पेसेन्टहरूलाई त हामीले आइडेन्टिफाई पनि गऱ्यौँ, टेस्टिङ ठुलो क्याम्पेन चलिरहेको छ। तब त्यो आइडेन्टिफाई भएपछि तिनीहरू वार्डमा जान्छन्, अझै सिकिस्त बिरामी आइसियुमा जान्छन्। अब त्यो बिरामीलाई खाना कसले लगिदिने, औषधि कसले लगिदिने? अहिले त कस्तो छ भने ज्वरो आएको बिरामीलाई पनि हाम्रो हस्पिटल हेर्न चाहेका छैनन्, ज्वरो आएको बिरामीलाई पनि छुन नसक्ने अवस्था छ भनेदेखि त पोजिटिभ भनेर डिक्लेयर गरेको उहरूलाई पेसेन्ट्सहरूलाई कसरी उपचार गर्ने त? त्यसको लागि चाहिँ हामीले अहिले रोबोट सिस्टम विकास गरिरहेका छौँ। त्यो अब लगभग 40%को हाराहारीमा हामी सफल भएका छौँ। जस्तो आर्मी हस्पिटलमा फ्यालेका ट्रलीहरूलाई ल्याएर होइन हाम्रो रोबोट टिमले त्यसमा चाहिँ विकास गरेर त्यसलाई चाहिँ हिँडाएर खाना र औषधि पुर्याइदिने र अनि त्यसको कन्ट्रोल चाहिँ यता डक्टर नर्सको स्टेसनबाट कन्ट्रोल गर्ने र त्यहाँसम्म चाहिँ बिरामीसम्म गएर जस्तो 10 नम्बरको उसमा बिरामीलाई गएर खाना मेडिसिन देऊ भनेपछि हाम्रो रोबोट चाहिँ सरर गएर खाना दिएर आउँछ, मेडिसिन दिएर आउँछ, त्यो फर्केर आउँछ, त्यसलाई हामी डिसइन्फेक्सन गर्छौँ, त्यसपछि फेरि 11 नम्बरकोमा पठाउँछौँ। त्यो खालको एउटा रोबोट सिस्टम आर्मी हस्पिटल अनि त्यसपछि सशस्त्र प्रहरी लगायतको जुन कोरोना डेडिकेटेड हस्पिटल्सहरू छ तिनीहरूमा हामी यसलाई उपयोग गर्ने भन्ने हिसाबबाट त्यसरी त्यो अब रिसर्चकै फेजमा छ, त्यसैले हामीले त्यसलाई अहिलेसम्म पनि एक्सपोज गरेका छैनौँ। मलाई लाग्छ 2-3 दिनमा त्यो एउटा प्रडक्ट पनि आउँछ। त्यसै गरी जस्तो अब विभिन्न हस्पिटल्सहरूमा विभिन्न इन्स्टिच्युटहरूमा मान्छेहरू चाहिँ इन्फेक्ट, हामीले हात धुन त भन्यौँ तर होल इन्फेक्ट गर्न सकिन्छ कि भनेर हामीले एउटा टनेल होइन पनि बनाएका छौँ, पश्चिमतिर नै बनाएका छौँ, तर त्यसका फेरि आफ्नै कमजोरीहरू छन् भन्ने पनि भयो। त्यो हुनाले हामीले त्यो प्रडक्ट अहिलेसम्म रिलिज गरेका छैनौँ, हामी टेस्ट फेजमा छौँ।
तपाईँको तरकारीहरू ल्याएर 14 दिन 15 दिनसम्म स्टोर गर्न सक्नुहुन्छ। यो नन केमिकल र नन कुलिङ टेक्निक र एकदमै लेम्यानले युज गर्न सक्नुहुन्छ यो प्रविधिलाई। अहिले प्रेजेन्ट सिचुएसनमा यो धेरै नै काम लागेको छ कृषकहरूलाई र यो मार्केट भेन्डरहरूलाई। यो पनि हामीले डिस्प्याच गरिसकेका छौँ दुई ठाउँमा, हामीसँग भएको जति दुई ठाउँमा दिइसकेका छौँ, त्यहाँनिर अहिले स्टोर गरेर राख्दै हुनुहुन्छ, युज गर्ने। यो शान्तिनगरमा छ अहिले। अब तरकारीहरू च्याउहरू भयो, हरियो सागसब्जी भयो, त्यो तुरन्तका तुरन्त हामी बेच्न सक्दैनौँ, ल्याउनु पनि सक्दैनौँ। त्यो 2-4 दिन होल्ड गरेर अनि बल्ल कतै मार्केट खुल्यो भने अथवा कोही होम डेलिभरी सिस्टमहरू भइराखेको छ नि त, गाडीमा लगेर लगेर पुऱ्याइराख्नु भएको छ नि त, एक दिनमा सबै ठाउँमा भ्याउनुहुन्न पुऱ्याएर सबैले कन्ज्युमरहरूले दिन। सो उहाँहरूले बल्कमा ल्याउनुहुन्छ, राख्नुहुन्छ, एक हप्ताभित्र कहाँ कहाँ पुऱ्याउनु पर्ने छ लगेर पुऱ्याइदिनुहुन्छ ठाउँ ठाउँमा। फ्रेस ताजा, पेस्टिसाइड हुँदैन त्यसमा, कम्प्लिटली डिसइन्फेक्ट भइसकेको हुन्छ त्यहाँनिर। र यसमा चाहिँ अर्को चाहिँ के छ, जस्तै कोभिड-19 को जुन भाइरस छ, यहाँ हाम्रो स्टरलाइजिङ च्याम्बर छ, यहाँनिर भित्रै कम्प्लिटली स्टरलाइजिङ च्याम्बर छ। त्यसले के छ भने हामीलाई क्लेम गरिदियो भन्दाखेरि त्यो फलफुल ल्याउँदाखेरि हाम्रो ट्रान्सपोर्टेसनमा कहीँ डिसइन्फेक्ट हुनसक्छ, त्यो कोभिड-19 को भाइरस बस्न सक्छ त्यो फल खानेकुराहरूमा, तर यो भित्र राखेपछि त्यो कम्प्लिटली तपाईँको इन्फेक्सनबाट फ्री भइसकेको हुन्छ। कोभिड-19 को भाइरस यो भित्र सस्टेन गर्न सक्दैन।
यसमा चाहिँ जब हामीले यो कुराहरू गरिरहेको थियौँ, रिसर्च गरिरहेको थियौँ, बाहिर चाहिँ साथीहरूले एउटा टेलिफोन बुथ जस्तो गरेर बुथ बनाइदिनु भयो। त्यो कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। त्यसैले कस्तो हुँदो रहेछ भने यो विपदको बेलामा सरकारले धेरै कन्ट्रोल पनि गर्नुहुन्न, सरकारले अफिसियल प्रोसेसमा गयो, ब्युरोक्रेटिक प्रोसेसमा गयो भनेदेखि 5 महिना 6 महिना लाग्छ, त्यो बेलासम्म विपद झन् बढ्दै जान्छ। त्यसो भनिरहँदाखेरि फेरि सरकार चुप्लाएर पनि बस्नु हुँदो रहेछ, किन त्यो हुँदाखेरि चाहिँ अनियन्त्रित रूपमा होइन R&D प्रोडक्टहरूलाई चाहिँ मिसयुज पनि हुँदो रहेछ। त्यसैले मैले सरकारलाई के भनिरहेको छु भने हाम्रो टिमको तर्फबाट हामीलाई त्यो जिम्मेवारी दिनुभयो नि हुन्छ। राष्ट्रिय आविष्कार केन्द्रले क्वालिटी कन्ट्रोलको भूमिका पनि अहिलेको इन्टरिम फेजमा हामीले त्यो गर्न सक्छौँ होइन। हामी पनि जनता हौँ, हामी पनि यो देशका रिसर्चरहरू हौँ, सरकारलाई हामी सफल बनाउन चाहन्छौँ, राष्ट्रलाई सफल बनाउन चाहन्छौँ।